यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारद्वारा भूकम्प प्रभावित जिल्लामा अस्थायी आवासका लागि 1 अर्ब 41 करोड़ रूपियाँ निकासा। आगामी 30 दिनसम्म माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा। इजरायल आक्रमणका क्रममा हमास समूहबाट अपहरितहरूलाई रिहा गराउने प्रयास सफलता नजिक पुगेको अमेरिकी राष्ट्रपति जो बाइडेनको विश्वास। र विश्वकप फुटबलको छनौटका लागि आज दशरथ रंगशालामा नेपालले यमनको सामना गर्ने। अब समाचार विस्तारमा। मुलुकको वर्तमान आर्थिक अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न विषयगत मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र बैंक लगायत निकायसँग हिजो छलफल गर्नुभएको छ। पछिल्लो समय अर्थतन्त्रका बाह्य सूचकमा सामान्य सुधार देखिए पनि आन्तरिक सूचकमा आशातीत सुधार हुन सकेको छैन। सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन प्रभावकारी हुन नसक्नु, न्यून पुँजीगत खर्च, कर्जा प्रवाहमा कमी तथा चर्को ब्याजदर, उपभोक्ता मागमा कमी, निजी क्षेत्रको घट्दो मनोबल, आन्तरिक उत्पादकत्व बढ्न नसक्नु लगायत समस्या देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बद्ध निकायका पदाधिकारीसँग छलफल गर्नुभएको हो। सरकारले भूकम्प प्रभावितहरूका लागि अस्थायी आवास निर्माण गर्न पहिलो किस्ता बापतको 1 अर्ब 41 करोड़ रूपियाँ निकासा गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार जाजरकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा र सल्यान जिल्लाका लागि उक्त रकम निकासा गरिएको हो। त्यसमध्ये सबैभन्दा बढ़ी जाजरकोट र रुकुम पश्चिमका लागि 50-50 करोड़ निकासा भएको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। नेपाली कांग्रेसले भूकम्प पीड़ितलाई बस्ने अस्थायी टहरा तत्काल बनाउन इन्जिनियर सहितको स्वयंसेवक टोली परिचालन गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा तत्काल टहरा बनाउनका लागि जनशक्ति कमी देखिने भएपछि पार्टीमा आबद्ध इन्जिनियर ओभरसियर, नेपाल विद्यार्थी संघ र नेपाल तरूण दल सम्मिलित संयुक्त टोली परिचालन गरेको पार्टीका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। यसअघि नेकपा एमाले पनि भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवक परिचालन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा चिकित्सा जनशक्ति उत्पादन र रोजगारी बीच अन्तर सम्बन्ध रहेको बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको 12औं बैठकलाई हिजो बालुवाटारमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले चिकित्सा शिक्षा जस्तो महत्वपूर्ण र संवेदनशील विषयको नियमन र व्यवस्थापनका लागि गठित आयोगबाट निरन्तर सुधारोन्मुख कार्य सम्पादन एवं दिशानिर्देश हुँदै आएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेवारिसे, असहाय, अनाथ, अशक्त, जोखिममा परेका सड़क आश्रित मानवको उचित व्यवस्थापन गरिने बताउनु भएको छ। मानव सेवा आश्रमले हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले अनाथ, अशक्त, जोखिममा परेका नागरिकको संरक्षणका लागि कानून बनाएर कार्यान्वयन गरिने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय काठमाण्डुले पद्मोदय मोड़बाट सिंहदरबार पश्चिम गेट, सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलाबाट बबरमहल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेको छ। कार्यालयले हिजो प्रेस विज्ञप्ति जारी गर्दै 4 गतेदेखि 30 दिनसम्मका लागि 5 जना भन्दा बढ़ी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनशन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न प्रशासनले निषेधात्मक आदेश जारी गरेको छ। एक वा सो भन्दा बढ़ी समूहद्वारा एकै मिति, समय र स्थानमा भेला भई अनशन, धरना, घेराउ र विरोध प्रदर्शन जस्ता कार्यक्रम आयोजना गर्दा विभिन्न समूहबीच आपसी विवाद, झैझगडा, मुठभेड़ एवं भिडन्त भई शान्ति सुरक्षा भंग हुन सक्ने कारणले माइतीघर मण्डलाबाट बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताउनुभयो। गृह प्रशासन सुधारका उपायको पहिचान गरी कार्ययोजना समेत बनाउन गृह मन्त्रालयले अध्ययन समिति गठन गरेको छ।
पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गरिएको हो। समितिको गठनपछि गृह मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालय मातहतका जनपद तथा सशस्त्र प्रहरी, अध्यागमन, कारागार, विपद व्यवस्थापन तथा स्थानीय प्रशासनका सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले अध्ययन समिति गठन गरिएको जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। इजरायलमा हमास समूहले गत अक्टोबर 7 तारीखमा आक्रमण गरी बन्धक बनाएर गाजातर्फ लगेका मध्ये नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात नै रहेको छ। दक्षिणी इजरायलको किबुज अल्मिममा हमास समूहले आक्रमण गरी बन्धक बनाएर गाजातर्फ लगेका मध्येमा जोशी पनि रहेको इजरायल डिफेन्स फोर्सका प्रवक्ताले जानकारी दिएको इजरायलको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। इलाम, रूपन्देही र रुकुम पश्चिममा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ। इलाममा भएको बस दुर्घटनामा परी गम्भीर घाइते 2 जनाको हिजो मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाधाम नगरपालिका 9 धारापानीका 60 वर्षकी शान्तिमाया तामाङ र 35 वर्षकी मनवती तामाङको मृत्यु भएको हो। यस्तै हिजो रूपन्देहीमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रूपन्देहीका माधव देवकोटा र उहाँसँगै मोटरसाइकलमा सवार तिलोत्तमा नगरपालिका 2 जानकी नगरकी यादा छेत्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। यस्तै रुकुम पश्चिममा हिजै भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। जीप दुर्घटनामा परी 2 जना र मोटरसाइकलको ठक्करबाट 1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चौरजहारी नगरपालिका 13 का 45 वर्षीय मस्त बहादुर ओली र सानीभेरी गाउँपालिका 2 का 17 महिनाका बालक प्रतीक बुढाको जीप दुर्घटनामा मृत्यु भएको हो भने मोटरसाइकलको ठक्करबाट सानीभेरी गाउँपालिका 9 हाँसीवाङकी 65 वर्षीय कमला खड्का मगरको मृत्यु भएको हो। चितवनमा पाटेबाघ मृत फेला परेको छ। भरतपुर महानगरपालिका 27 स्थित चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत हरियाली सामुदायिक वनमा हिजो बाघ मृत फेला परेको हो। अन्दाजी 6-7 वर्षको पोथी बाघ मृत अवस्थामा भेटिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। बाघ एक आपसमा जुधेर मृत्यु भएको अनुमान गरिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल आक्रमणका क्रममा हमासले बन्धक बनाएकालाई रिहा गराउने प्रयास सफलता नजिक पुगेको विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकाले इजरायल र हमास बीच बन्दी रिहा गर्ने बारे पहल गरिरहेको छ। त्यस क्रममा उसले अरब राष्ट्रहरूसँग छलफल समेत गरेको थियो। अन्तर्राष्ट्रिय रेडक्रस समितिका प्रमुखले बन्धकहरूलाई रिहा गराउने सन्दर्भमा हमास प्रमुखसँग छलफल गर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय रेडक्रस समितिको समन्वयले अघिल्ला सम्झौताहरूलाई सहज बनाउन मद्दत पुग्ने बताउनुभयो। अब खेल समाचार। फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गत समूह एच को दोस्रो चरणको खेलमा नेपालले आज यमनसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 7 बजे शुरू हुने खेलमा नेपालले यमनसँग प्रतिस्पर्धा गर्न लागेको हो। एक साता अघि समूहको पहिलो खेलमा संयुक्त अरब इमिरेट्स युएईसँग उसैको मैदानमा 4-0 गोलले पराजित भएको नेपालले घरेलु मैदानमा पहिलो खेल खेल्न लागेको हो। यमन पहिलो खेलमा बहराइनसँग घरेलु मैदानमा 2-0 गोलले पराजित भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारद्वारा भूकम्प प्रभावित जिल्लामा अस्थायी आवासका लागि 1 अर्ब 41 करोड़ रूपियाँ निकासा। आगामी 30 दिनसम्म माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा। इजरायल आक्रमणका क्रममा हमास समूहबाट अपहरितहरूलाई रिहा गराउने प्रयास सफलता नजिक पुगेको अमेरिकी राष्ट्रपति जो बाइडनको विश्वास। र विश्वकप फुटबलको छनौटका लागि आज दशरथ रंगशालामा नेपालले यमनको सामना गर्ने। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।